कारणले बुहारीले तँसँग झगडा गरेकी भए म वृद्ध आश्रम गएर बस्न तयार छु।
आज एक्कासी किन यस्तो भन्नुभएको आमा?
किनकि म टाढा भएर छोरा बुहारी मिलेर बस्छन् भने म यो घरमा कहिले नफर्किने गरेर धेरै टाढा भइदिउँला नि त।
छ्या, तपाईँले यस्तो के भन्नु खोज्नुभएको आमा?
नमस्कार दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्नेवाला छु। दर्शकवृन्द आउनुहोस्, आजको यस सहरिया बुहारीको रियाक्सन सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रिया पनि कमेन्टमा लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको यस भाग हेरौँ।
तीन तीनवटा छोरा र एउटा छोरी जन्माएर अहिले बुढेसकालमा वृद्ध आश्रम बस्नुपर्छ भने हामी छोराछोरी जिउँदा भएको के अर्थ रह्यो र?
साँच्चै दर्शकवृन्द, आज राधाको त्यस्तो व्यवहार र छोरा बुहारीको दिनरात झगडा भएको देखेर बिचरी रमाले आफू बरु वृद्ध आश्रममा गएर बस्ने कुरा आफ्नो छोरालाई सुनाइरहेकी छिन्। अब यी कविराजले के कस्ता सल्लाह देलान् त हेरेजाम है।
बुढो, ए बुढो,
अँ भन्,
एकछिन तपाईँ माथि आउनुहोस् त।
त्यहीँबाट भन् न।
आउनुहोस् भनेपछि खुरुक्क आउनुहोस् न।
आमा बस्दै गर्नुहोस् त।
अब राधाले आफ्नो श्रीमानलाई किन बोलाएकी होलिन् त? लु हेरौँ अब के होला त।
हस्तक्षेप गर्न त भएन नि। हेर्नुहोस् त, बिस्तारै उहाँको अब बुढेसकाल लाग्न थाल्यो। यो उमेरमा आमालाई उहाँ जस्तै बुढा बुढी मान्छेहरूसित बसेर हरेराम गाउने इच्छा होला नि त। त्यसैले मैले भनेको मान्नुहुन्छ भने आमाको इच्छा पुरा गरिदिनुहोस् क्या।
तैँले र मैले मात्र भनेर हुन्छ? सिसी र बसन्तीसँग सल्लाह गर्नु परेन?
तपाईँको भाइहरू र बहिनी आमाको इच्छामा खुसी हुन्छन्, त्यसैले आमा आफैलाई सल्लाह गर्नु भन्नुहोस् न उनीहरूसित। अब तपाईँ र मैले यस्तो कुरा उनीहरूलाई गर्दा उनीहरूले हामीलाई नै नराम्रो सोध्ने होलान् क्यारे। त्यसैले एकपटक आमा आफैलाई सल्लाह गर्नु भन्नुहोस् के।
दर्शक पनि हेर्नुहोस् त, राधाले सासु आमालाई वृद्ध आश्रममा पठाउनको लागि ठुलो जोड गरिरहेकी छिन्। अब के होला हेरेजाम है।
खै के गर्ने गर्ने, मैले त केही सोच्न सकेको छैन।
अब धेरै सोच्नुभन्दा आमासित यो कुरा गरेर अहिले नै यो कुराको छिनोफानो गर्नुहोस् के, अनि आमाको इच्छा पुरा गरिदिनुहोस्। जानु जानु छिटो आमासित कुरा गर्नुहोस्।
भयो छोड्दे, आमाले जेसुकै भने पनि मैले आमालाई वृद्धाश्रम पठाउन सक्दिनँ।
त्यसो हो भने म पनि अब तपाईँको सन्तानहरूसित यो घरमा सँगै बस्न सक्दिनँ। खुरुक्क यो घरको मूल्य गरेर अनि बसन्तीसित पैसा मागेर मलाई अन्त कतै टाढा लैजानुहोस्। होइन भने कि त मलाई छोटपत्र दिनुहोस्, नत्र भने माइत गएर बस्दिन्छु। के गर्नुहुन्छ अब? तपाईँसित दुईवटा मात्रै विकल्प छ। एउटा आमालाई वृद्धाश्रम लगेर राख्ने, अनि अर्को यो घरको मूल्य बसन्तीसित मागेर मलाई कतै टाढा लगेर राख्ने।
दर्शक पनि हेर्नुहोस् त, राधाले कविराजलाई कतिसम्म अप्ठ्यारोमा पार्न सकेकी हो। अब बिचरा कविराजले के गर्लान् त हेरेजाम है।
छिटो भन्नुहोस्, कुन चाहिँ रोज्नुहुन्छ?
मैले कुनै पनि रोज्दिनँ।
त्यसो हो भने म यो घरमा कहिले पनि नफर्किने गरेर माइत गएर बस्दिन्छु।
के भन्छ र राधाले कविराज?
खै के भन्छ के भन्छ, मैले त त्यसको केही कुरै बुझ्न सक्दिनँ।
हेर कविराज, तेरो र बुहारीको धेरै दिनदेखि खटपट भइराखेको देखिरहेको छु मैले। यस्तो हो भने तिमीहरूको बिस्तारै सम्बन्धमा दरार आउन सक्छ। त्यसैले आफ्नो सम्बन्ध जोगाउनको लागि भए पनि राधाको कुरा अलिअलि भए पनि सुन्ने गर के।
त्यसको कुरा सुनियो भने त बिस्तारै खरानी घसेर हिँड्ने दिन आउँछ आमा।
के गर्छस् त? यस्तै।
सानातिना कुराले यो उमेरमा तेरो घरबार बिग्रियो भने त्यसपछि के हालत होला?
दर्शक पनि हेर्नुहोस् त, बिचरी रमालाई आफ्नो छोरा र बुहारीको घरबार बिग्रिन्छ कि भन्ने कति धेरै चिन्ता लिइरहेकी छिन्। अब के होला हेरे जामै।
त्यसैले राम्रोसित सोच बाबु, मान्छेको जातले मर्नुभन्दा बौलाउनु निको भन्छन् नि। त्यसैले तँलाई पछि जिउँदै मरेर बाँच्नुभन्दा अहिले खरानी घसेर हिँडेकै राम्रो हुन्छ। मेरो कुरा राम्रोसित बुझ्ने कोसिस गर बाबु।
अब आनन्दले बस्नुहोस् तपाईँहरू, म गएँ।
ल फेरि तिमी एक्कासी कहाँ हिँडेकी के यसरी?
जहाँसुकै हिँडोस्, हिँड्न दिनुहोस्।
चुप लाग त। बुहारी, तिमीले यसो नगर, मेरो बिन्ती छ तिमीलाई। बरु तिम्रो इच्छालाई कविराजले बुझ्न नसकेको भए यसलाई म सम्झाउला, तर तिमी यसरी घर छोडेर जान पाउँदिनौ राधा।
भयो, अब मलाई सम्झाउने कोसिस नगर्नु। जब मैले यो घरमा बसेर आफ्नो इच्छा र चाहना मारेर बस्नुपर्छ भने आफ्नो मनलाई सधैँभरि जन्जिरले बाँधेर बस्नु छैन मलाई यहाँ।
हे जान त त्यसो भए, के खान किसिस गरेकी त?
राधा, राधा, बुहारी, लौनु कविराज,
दर्शक पनि हेर्नुहोस् त, साँच्चै राधालाई त छोडेर पो गइन्। अब बिचरी रमाले के गरिन् त हेरे जामै।
राधालाई रोक्न जान, छिटो रोक, गइसके।
हे तेरिका, गए जाओस् न त, तपाईँ पनि खालि बुहारी बुहारी नभन्नु के।
छ्या, यिनीहरूले किन यस्तो गरेका होला नि? हे भगवान, उ त बसन्तेको पनि यस्तै तरिकाले घरबार बिग्रिनेवाला छ, यता तेरो घरबार पनि यस्तो पारा हो भने छिट्टै बिग्रिन्छ कविराज। तँ यसो नगर्न बाबु। जान बाबु, बाटोमा जाँदैछ, बुहारीलाई रोक्न जान छिटो, घरबार बिग्रिन्छ के बाबु।
तर बिचरा कविराजले भने आफ्नो श्रीमतीको त्यस्तो व्यवहार र दिनरातको कचकचले गरेर बिचरा कविराजलाई आफ्नो श्रीमतीलाई कति पनि रोक्नलाई मन गरेका छैनन्, तर आमाले भने जबरजस्ती।
हे तेरिका, गए जाओस् न त, तपाईँ पनि खालि बुहारी बुहारी नभन्नु के।
छ्या, यिनीहरूले किन यस्तो गरेका होला नि? हे भगवान, उ त बसन्तेको पनि यस्तै तरिकाले घरबार बिग्रिनेवाला छ, यता तेरो घरबार पनि यस्तो पारा हो भने छिट्टै बिग्रिन्छ कविराज। तँ यसो नगर्न बाबु। जान बाबु, बाटोमा जाँदैछ, बुहारीलाई रोक्न जान छिटो, घरबार बिग्रिन्छ के बाबु। जान, तैँले किन यो बुझ्दैनस् के कुरा?
दर्शक पनि हेर्नुहोस् त, बिचरी रमा भने आफ्नो बुहारी त्यसरी घर छोडेर गएपछि कति धेरै चिन्तामा परेर छोरालाई विभिन्न बिन्ती गरिरहेकी छिन्, तर कविराजले भने ती सबै कुरालाई व्यवस्था गरेका छन्। अब के कविराज राधालाई लिनलाई जालान् त? अब हेरौँ है के होला त।
बिग्रे बिग्रियोस्,
कहाँ हिँडिस् फेरि?
म गोठतिर गएर आउँछु।
कता हिँड्नुभयो दाइ?
जता हिँडे पनि तिमीहरूलाई के को मतलब?
राम्रोसँग बोल्न खोज्दा यसरी झर्केर नबोल्नुहोस् है दाइ।
म एकछिन माथि गोठतिर पुगेर अनि खेततिर जान्छु होला।
खाना खाएर गएको भए पनि हुन्थ्यो नि।
मलाई खाने मन छैन।
सायद घरमा राधा बाउजू हुनुहुन्न होला, त्यसैले खाना खानको लागि राधा बाउजूले पर्खिनु भएको होला नि।
शिशिर, बोल्ने बेलामा अलिअलि विचार पुर्याएर अनि सोचेर बोल्ने गरे तैँले।
भएको कुरा त गरेको हुँ नि। हिजो आज स्वास्नीको कुरा सुनेर आफ्नै भाइमाथि हात उठाउन थाल्नु भएको छ के रे?
मान्छेलाई यहाँ टेन्सन भएको बेलामा फेरि यसरी नै बोलिस् भने गालासाला फुटाइदिन्छु नि तेरो।
खोइ फुटाएर देखाउनुहोस् त।
दाइ, यस्तो तातो रिस नगर्नुहोस्। जे भए पनि कविराज दाइ तपाईँको दाइ हो। आफ्नो दाइले दुई चार झापड हाने पनि तपाईँले सहने बानी बसाल्नुपर्छ।
कहिलेसम्म सहने त?
दर्शक पनि आज रिमाले गर्दाखेरि शिशिरले कविराजलाई कुट्नबाट बचे है, नत्र रिमा थिएनन् भने एकदमै शिशिरले पनि आफ्नो दाईलाई तह पक्कै पनि लगाउने थिए होला। अब हेरौँ है के होला त।
साला स्वास्नीको कुरा सुनेर भाइ पिट्ने नामर्द।
न, साला घर मात्रै आओस् न, मैले जानेको छु त्यसलाई।
छ्या, तपाईँ त कस्तो होला के? हेर्नु शिशिर दाई, रिसले कसैलाई पनि जय गर्दैन। सकेसम्म अलिकति तपाईँले आफ्नो रिसलाई कन्ट्रोल गरेर आफू आफ्नो ठाउँमा बस्न कोसिस गर्नुहोस्।
म आफ्नो ठाउँको लागि त बनाउँदा पनि आफ्नो ठाउँमा बस्नु पर्यो नि। सधैँ आफ्नो स्वास्नीको कुरा सुनेर यसरी आफ्नो भाइमाथि हात उठाउन पाइन्छ?
दाइले त्यसरी हात उठाउँदा तपाईँ नरम भएर किन बस्न सक्नुहुन्न त? मान्छेको मुड भनेको सधैँ एकै नासको हुँदैन। कहिलेकाहीँ मुड खराब भएको बेला कसैले प्याच्च बोलिदियो भने तपाईँ के गर्नुहुन्छ? सायद अहिले कविराज दाइलाई पनि त्यस्तै भएको हुनसक्छ, बुझ्नुभयो?
ए, तिमी पनि जान्ने भएर त्यही कबेको सपोर्ट लिन नखोज।
मैले कसैको सपोर्ट गर्न खोजेको होइन, तर यो घरमा बसन्ती दाई भएनन् भने कलहले बास गर्ने रहेछ। हिजो आज त यो सब कुरा मैले राम्रोसित महसुस गर्न थालेकी छु।
त्यसो हो भने तिम्रो बसन्त दाइलाई घरमै ल्याएर राख न त। मसँग ताइन तुइको कुरा गरेर किचकिच किन गर्?
दर्शक पनि हेर्नुहोस् त, यता शिशिर र रिमा बिच पनि झगडा पर्ने भएको छ है। अब के होला हेर्न जाऊँ है।
भयो, अब धेरै नकराउनुहोस्, फेरि मलाई कलेज जान ढिला हुन्छ। तपाईँ बस्नुहोस्, म काट्छु घाँस।
पूजा, तिमी एकछिन त्यहाँ बस त।
अँ भन्नुहोस् न।
मैले बसन्तेसँग सबै कुरा बुझ्ने कोसिस गरेँ। अब तिमीले मलाई कुनै पनि कुरा नलुकाई भन। तिमीले बसन्तेसँग बिहा गर्छु भनेर कसरी भन्न सक्यौ?
छ्या, तपाईँले त खालि एउटै कुरा गर्नुहुन्छ के?
एउटै कुरा गरेको होइन पूजा, हाम्रो घरमा हली बसेको बेघरको केटासँग बिहे गर्छु भनेर कसरी भन्न सक्यौ? बस, अब तिमीले मलाई यति कुराको जवाफ देऊ।
दर्शकबिन, अब भने पूजाको ती सबै खेल अन्त्य हुने जस्तो देखिएको छ है। अब के होला हेर्न जाऊँ त। कति
मसित यो बारेमा कुनै पनि जवाब छैन। बस मैले यत्तिकै जिस्केर भनेकी हुँ बसन्तेलाई। सायद यही जिस्केको कुरालाई बसन्तेले तपाईँसँग बढाइ चढाइ गर्यो होला, त्यसैले तपाईँले मलाई यसरी नराम्रो सोच्दै हुनुहुन्छ होइन?
हेर पूजा, अब बसन्तेलाई मैले कामबाट निकाल्ने विचार गरेको छु। तिमी र बसन्ते यसरी नै जिस्किँदै र नजिक हुँदै गयो भने एक न एक दिन हाम्रो नाक काटिन सक्छ। त्यसैले आफ्नो इज्जत जोगाउनको लागि भए पनि बसन्तेलाई हिसाब गरिदिएर आफ्नै घरमा गएर बस भन्छु।
त्यो तपाईँको विचार हो, तर मेरो कारणले बसन्तेलाई कामबाट निकाल्नु भयो भने ठिक छ, म सहर जान्छु। यसै पनि म यहाँ बसेर मेरो काम बन्ने होइन क्यारे।
पर्दैन तिमी सहर जानु, यहीँ हामीसँग बस। खै बसन्ते कता छ, बोलाउ त।
आफै बोलाउनुहोस् न।
लु पूजा पनि खतरा पो रिसाइन् त। अब के होला हेर्न जाऊँ है।
बसन्ते, ए बस, हजुर, एकछिन घर आइज त।
दर्शकबिन, अब भने बिचरा बसन्तेले गर्दै नगरेको गल्तीको ती सबै सजाय भोग्नुपर्ने देखिएको छ। बिचरा सोझो बसन्तेलाई उल्टै नराम्रो बनाएर यी साउले भने कामबाट निकाल्ने देखिएको छ। अब बिचरा बसन्तीको मन कस्तो होला हेर्न जाऊँ है।
अब भन्नुहोस् न किन होला?
तैँले हाम्रोमा काम गरेको कति समय भयो?
खै एक महिना अलि भएको छैन होला।
तँ हाम्रोमा काम गर्न बसेको 23 दिन पुरा भएछ, त्यसैले तँलाई यहाँ हिसाब गर्न बोलाएको।
हिसाब त एक महिना पुगेपछि गरे पनि त हुन्थ्यो नि।
त्यस्तो होइन, तैँले आजबाट हाम्रो घरमा काम गर्नु पर्दैन, आफ्नो हिसाब लिएर जा।
त्यस्तो नभन्नुहोस् ठुल्बा, बरु मैले गरेको काममा केही त्यस्तो चित्त नबुझेको भए भन्नुहोस्, मैले अझै सुधार्ने कोसिस गरौँला। तर अहिले यस्तो अवस्थामा मलाई कामबाट निकाल्न नखोज्नुहोस् ठुल्बा।
धेरै कुरा नगर, चुपचाप आफ्नो हिसाब लिएर जा।
आखिर मलाई कामबाट निकाल्न किन खोज्नु भएको यति त भन्नुहोस्।
किन के को लागि भनेर धेरै प्रश्न नगर मसँग। अब खुरुक्क आफ्नो हिसाब लिएर अहिले नै गइहाल्ने यहाँबाट। जा अब।
प्लिज ठुल्बा, यस्तो नगर्नुहोस्।
खुरुक्क समात भनेको सुनिनस्?
बसन्तीले आफ्नो कुनै गल्ती नहुँदा पनि साहुले त्यसरी कामबाट निकालेको कारणले गर्दा बिचराको मन एकदमै दुखी रहेको छ। अब के होला हेर्दै जाऊँ है।
के हेरेको यसरी? जा अब। तँलाई त हामीले विश्वास गरेर काममा राखेका थियौँ, तर तँ यति घटिया होलास् भनेर हामीले त्यति बेला अलिकति पनि सोचेका थिएनौँ। जा के खुर्क यहाँबाट, जा भनेको सुनिनस्?
भाउजू खोइ आमा? भाउजू कुरा सुनेर दाई बनाउँदाले आज फेरि मलाई थप्पड हाने। किन नबोल्नु भएको तपाईँ? भाउजू खोइ भनेको के मैले?
तेरी भाउजू दाइसित झगडा गरेर हिँडी शिशिर।
के रे, भाउजू हिँड्नुभयो रे? अनि कहाँ जानुभयो त?
खै कहाँ गएको नि, झोला सोला बोकेर हिँडेको थिए, माइत गई होली नि।
अनि के विषयमा झगडा गरेर जानुभएको हो त?
अब यो घरको मूल्य गरेर बसन्तेलाई दिउँ, हामी अन्त कतै गएर बसौँ भनेर कविराजसँग सल्लाह गरे जस्तो लागेको थियो। अनि कविराजले भाइहरूको सपोर्ट गर्दा यत्तिकै झगडा परेर झोला बोकेर हिँडेकी हो।
तपाईँले रोक्ने कोसिस गर्नु भएन?
रोक्न त खोजेकी हुँ नि, तर कविराजले रोक्नै दिएन।
ए छोडिदिनुहोस्, कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले आफै उडाएर लग्यो, आनन्द भयो।
शिशिर दाई, तपाईँ किन यति धेरै जान्ने भएको भन्नुहोस् त? यस्तै गर्दा कविराज दाई र राधा भाउजूको घरबार बिग्रियो भने त्यसको जिम्मा कसले लिन्छ? तपाईँ लिनुहुन्छ?
ए कसैको घरबार जोगाउने ठेक्का लिएर बसेको छैन मैले।
शिशिर, तँलाई हिजो आज के भएको छ? हिजो आज तैँले दाई भाउजूलाई देख्नै सक्दैनस् त। हेर त, बसन्तीको स्वास्नी बिहेपछि माइत गयो कि अहिलेसम्म घर फर्केकी छैन। भएन भनेर राधा पनि फेरि त्यसै गरी रिसाएर माइत गएकी छ। यो पाराले त तेरो दुईवटा दाईहरूको घरबार यत्तिकै बिग्रिनु भयो नि त। यो कुरा तैँले किन सोध्दैनस् भन त?
दर्शकमा हेर्नुहोस् त, बिचरी आमालाई भने कति धेरै चिन्ता भइरहेको छ, तर शिशिरले भने ती सबै कुरालाई नर्मल ठानेका छन्, तर रिमाले भने कति कुरा सम्झाउन खोजिरहेकी छिन्। अब के होला हेर्दै जाऊँ है।
कति सोच्नु, कहिलेसम्म सोच्नु? मैले त सबैको बारेमा सोच्दा सोच्दै पागल हुन लागिसकेँ।
छ्या, राधा भाउजूलाई एक्कासी के भएको होला त? मलाई त कलेज जानै मन लागेन।
यसो नभन छोरी, तँ जसरी पनि कलेज जा। अब एक दिन एकपटक बसन्तेलाई जसरी पनि बोलाएर सबै कुरा मिलाउनु पर्यो। हेर्न, साँच्चै हिजो आज यो घरमा कलहले बास गरेको जस्तै भयो।
बसन्ती दाई काममा लागेको एक महिना पनि भएको छैन, अनि एक्कासी घर आइजा भनेर कसरी आउँथे त? अब हामीले जबरजस्ती बोलाउँदा उता बसन्ती दाईले बल्ल बल्ल पाएको काम फुस्किन पनि त सक्छ।
उसले त काम राम्रो छ, साउसाउनी राम्रा छन् भनेको होइन र? त्यसैले छुट्टी दिएर पठाउला नि त एक दिनको लागि।
त्यस्तो होइन आमा, दाईले काम राम्रो छ, साउसाउनी राम्रो छन् भने पनि हामीले आफ्नै आँखाले नदेखी कसरी विश्वास गर्ने त? त्यसैले हामीले बसन्ती दाईलाई जबरजस्ती बोलाएर उहाँको काम नबिगारिदिउँ। बरु राधा भाउजूको रिस मरेपछि आफै आउनु होला नि त माइतबाट।
मेरो विचारमा त त्यो अब पक्कै आउँदिन, किनकि कविराजसँग लास्टै रिसाएर गएकी छे। बरु तँ जा के कलेज, ढिला होला फेरि।
उफ, मलाई त सबै कुरा सुन्दा पनि दिक्क लागेर कलेजै जान मन लागेन आज त।
चुप लाग त, खुरु खुरु कलेज जा। पढ्ने मान्छे भएर घर बसेर हुन्छ? जा छिटो छिटो ड्रेस लगा।
हस् आमा। अनि खै त कविराज दाई?
खै कता गयो? एकपटक माथिल्लो गोठतिर पुगेर आउँछु भन्थ्यो के अरे। जा जा, छिटो छिटो ड्रेस लगा।
हस्।
दर्शकबिन, बिचरी रिमालाई पनि आफ्नो दाइ र भाउजूको सम्बन्ध बिग्रिँदै गर्दाखेरि बिचरी आफ्ना ती सबै मनका कुराहरूलाई पनि व्यक्त गरिरहेकी छिन्। दर्शकबिन, साँच्चै आज रिमाले पनि आफ्नो दाइ र भाउजूको बारेमा एकदमै चिन्ता लिइरहेकी छिन्। अब के होला हेर्दै जाऊँ है।
बल्ल पाएको काम पनि आज खोसिन पुग्यो। आज तपाईँको कारण मेरो काम मात्र खोसिएन, त्यो कामसँगै मेरो बहिनीको पढ्ने सपना अनि आमाको खुसी पनि खोसिएका छन्। आखिर म सत्य
दर्शक पनि बिचरा बसन्ती भने एकान्तमा आएर ती सबै पीडा महसुस गर्दै पूजालाई विभिन्न कुराले गाली गर्दै एकदमै चिन्ता लिएर बसिरहेका छन्। बिचरा अब बसन्तीले ती सबै के गर्लान् त?
सधैँ सत्कर्म गरेको छु भने भगवानले मलाई मात्र किन यसरी दुखी बनाएका होलान् त? किनकि तसित भगवानले अझै परीक्षा लिन खोजेका छन्। अझै कहिलेसम्म लिने त मसित भगवानले परीक्षा? जबसम्म त भगवानको नजरमा पास हुँदैनस् तबसम्म। यदि भगवानले परीक्षा लिँदा लिँदै तैँले हरेस खाइस् भने जिन्दगीभरि त कहिले पनि खुसी भएर बाँच्न पाउने छैनस्। त्यसैले सधैँभरि जति दुःख परे पनि नआत्तिकन अगाडि बढ। दुःख भयो, अब मैले हरेस खाइसकेँ भनेर त पछाडि परिस् भने तँलाई भगवानले कहिले पनि राम्रो मान्दैनन् अनि तँलाई कहिले पनि हेर्दैनन् भगवानले। यदि तँलाई
दर्शकबिन, चिन्तामा परेका बसन्तीलाई बसन्तीकै छाया आएर विभिन्न कुराले सम्झाइरहेका छन्। अब के हो हेरेर जाऊँ है।
खै दुःख परेको बेलामा पनि अगाडि बढिस् भने, कहिले हरेस खाइनस् भने तेरा शत्रुहरू अनि तँलाई नराम्रो देख्ने मान्छेहरू सधैँभरि तेरै अघि पछि लागेर हिँडिरहनेछन्, तेरो साथ दिनेछन्। त्यसैले जिन्दगीमा जतिसुकै दुःख परे पनि हरेस कहिल्यै नगर। हुन त यो कुरा पनि ठिक हो, तर अब मसित केही पनि बाँकी छैन। अब घर पनि के भनेर जाऊँ? घरमा मैले कहिले मैया मर बसाइ तलब लिएर आउला भनेर पर्खेर बसेका होला। तर एक्कासी मलाई कामबाट निकाले भन्दै घरमा जाँदाखेरि सबैको मन कस्तो होला। हे भगवान, अब मलाई जिउनको लागि केही न केही बाटो।
किन यसरी छटपटाउनु भएको तपाईँ?
नछोटा के गरौँ त?
ल तपाईँ यसरी किन रिसाउनु भएको हो के? अनि खै त पूजा र बसन्त?
पूजा ओली बसन्तीकै आफ्नै घर।
ल किन बसन्त घर?
मैले उसले सबै हिसाब गरेर अबदेखि त काममा आउनु पर्दैन भनेर पठाइदिएँ।
छ्या, तपाईँले यस्तो किन गर्नुभएको भन्नुहोस् त?
अनि के गरौँ त? त्यसलाई यो घरमा काममा राखेर आफ्नो नाक काट्न पनि सक्दिनँ नि म। देखिनौ, उसले काम गर्न यहाँ बसेको एक महिना नहुँदै हाम्री पूजासँग बिहे गर्ने कुरासम्म गर्न भ्याइसकेछ।
त्यो कुरा त पूजाले आफै जिस्केर भने कि भन्थे त। त्यही कुरालाई लिएर तपाईँले त्यस्तो सोझो केटालाई कामबाट निकाल्नुभयो होइन? यसरी त हामीलाई एक न एक दिन भगवान्ले पक्कै सजाय दिन्छन्।
तिमी धेरै जान्ने भएर नबोल। के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरा मलाई पनि राम्ररी।
दर्शक पनि हेर्नुहोस् त, यी बाबैको श्रीमतीले भने आफ्नो श्रीमानलाई विभिन्न कुरा सम्झाउन खोजिरहेकी छिन्, तर उल्टै यी बाबै भने विभिन्न ठुल्ठुलो कुरा गरिरहेका छन्। अब के होला हेरेर जाऊँ है।
बिचरा त बसन्तीको मनले हामीलाई कति सरापेको होला।
आमा, म हिँडेँ है।
ल, भित्र के गरिरहेछ त?
खै के गर्दैछन्, म हिँडेँ आमा, ढिला हुन्छ फेरि।
हुन्छ, जा न त। ए शिशिर, शिशिर, यसो बाहिर आइज त।
हजुर।
दर्शक पनि अब भने रमाले आफ्नो छोरा शिशिरलाई विभिन्न कुराले सम्झाउने देखिएको छ। दर्शक पनि अब भने बिचरा बसन्तीले काम छोडेको र उक्त घरबाट नै कामबाट निकालिदिएको कुरा भने बसन्तीको ती सबै परिवारले थाहा पाए भने बिचरा बसन्तीको परिवारको मन कतिसम्म दुख्ला त। अब के त्यो के अरे, अब के राधा माइतीबाट फर्केर नआउलान् त? के अब कविराज र राधाको सम्बन्ध बिग्रे के होला त? अब के होला त? ती सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। अहिले भने छुटिन चाहन्छु। हस् त, धन्यवाद।